काठमाडौँ उपत्यकामा रहेका मानिसहरूमध्ये दैनिक 44% मानिसहरू पैदल यात्रा गर्ने गर्दछन्, तर उनीहरूले हिँड्नका लागि बाटो पाउँदैनन्। यसरी देशको राजधानीमा यात्रुले सुरक्षितसँग हिँड्ने फुटपाथ नपाउँदा दुर्घटनाको सम्भावना बढेको छ।
अब दोहोरो गाडी कुद्छ, हामी चाहिँ अब पैदल यात्रीलाई त मार परिरहेको हुन्छ नि त। म पनि भर्खर भर्खर एक्सिडेन्ट परेको कि यस्तै कारणले होइन। अब सानो बाटो छ, उनीहरूले हर्न बजाइदिन्छ, कता जाने, यता गयो यतै ठोकिन्छ होइन, उता गयो उतै ठोकिन्छ। अब सर्वसाधारण मान्छे हिँड्ने बाटो र गाडी गुड्ने बाटो चाहिँ फरक गरिदियोस् होइन, आकाशे पुलको व्यवस्था गरिदियोस्, त्यही भन्न चाहन्छु।
अब बाटोहरू त मान्छेको लागि रहेन, खालि गाडी बाइक र पसलेको लागि मात्र रह्यो। अब फुटपाथ सबका सब पसलेले कब्जा गर्यो, मान्छेलाई हिँड्ने बाटै छैन। मान्छे त्यही पिचै पिचमा हिँड्न पायो हिँड्यो, अनि हिँड्न नपाए ठक्कर खायो, त्यति हो। मान्छेलाई त कसैले व्यवस्था गर्यो? यो फुटपाथबारे कसैले व्यवस्था गरेन, न राज्यले गर्यो, न नगरपालिकाहरूले गर्यो, न कुनै सामाजिक सङ्घ संस्थाहरूले गर्यो।
सरकारले सवारी साधनका लागि सडक निर्माण गरे पनि पैदल यात्रुलाई बेवास्ता गरेको छ। न त अपाङ्ग मैत्री सडक नै निर्माण भएको छ। कतिपय ठाउँमा भएका फुटपाथ पनि पसले र सवारी धनीले हडपेका छन्। महानगर मूक दर्शक बनेर बसेको छ। फुटपाथ पसल नहट्दा सिङ्गो नगर क्षेत्र अस्तव्यस्त भएको छ। व्यस्त सडकमा दिउँसो सडकको बीच भागसम्मै पसल राख्दा यातायात आवागमनलाई समेत बाधा पुगिरहेको छ। महानगरपालिकाले केही समयका लागि कडाई गर्दा सडक खाली भए पनि त्यो लामो समयसम्म टिक्न सकेको छैन। ललितपुर महानगरले भने पैदल यात्रीको सुविधाका लागि विभिन्न ठाउँमा 4वटा ओभरहेड ब्रिज निर्माण गर्न लागेको बताएको छ।
पैदल यात्रीहरूको लागि विशेष सुविधा दिनुपर्ने अवस्था भएको अवस्थामा ललितपुर महानगरपालिकाले अब जति पनि नयाँ नयाँ बस्तीहरू छन्, बाटो खोल्ने ठाउँमा छन्, त्यहाँ चाहिँ फुटपाथको व्यवस्था गरिएको छ। र विशेष गरेर ललितपुर महानगरपालिकाभित्र धेरै कोर एरियाहरू पनि रहेको छ। कोर एरिया भएको कारणले गर्दाखेरि त्यहाँ अब हामीले यातायात व्यवस्था, गाडीको व्यवस्था अलिकति कुनै कुनै ठाउँमा वान वे गरेर भए पनि हामीले त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले ललितपुर महानगरपालिका एउटा स्टडी के गरेको छौँ भन्दाखेरि अपाङ्ग मैत्री यो ओभरहेड ब्रिज चाहिँ हामीले बनाउन खोजेका छौँ, जसको लागि चाहिँ हामीले त्यसमा लिफ्टको व्यवस्था गरेको छु।
स्थानीय तह निर्वाचन सकिएर जनप्रतिनिधिले काम गर्न थालेको पनि एक वर्ष पुगिसक्यो। जनतालाई ठूला ठूला सपना देखाएर मत मागेका जनप्रतिनिधिले अहिलेसम्म राजधानी जस्तो ठाउँमै पैदल यात्रुलाई सुरक्षितसँग हिँड्ने वातावरण मिलाउन सकेका छैनन्। क्यामेरामा निशान तामाङका साथमा अप्सरा लामिछाने, काठमाडौँ।